सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रमलाई फेरि निरन्तरता दिएको छ। वैशाख 12मा थापाथली, गैरीगाउँ र मनोहरामा चलाएको डोजर शुक्रबारदेखि फेरि अन्यत्र चलाउन थालिएको हो। सरकारले अतिक्रमित सरकारी जग्गा फिर्ता गर्ने अभियान चलाइरहेको छ। यस्तोमा शुक्रबार बागमती र त्यसको सहायक नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएको हो। सरकारले शुक्रबार बिहानैदेखि बल्खु, टेकु र टुडालदेवी मन्दिर आसपासका क्षेत्रहरूमा सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। सरकारले शुक्रबार मात्रै कुल 686 वटा संरचना हटाउने लक्ष्य राखेको छ। जसअनुसार बल्खु क्षेत्रका 486 टहरा र बंशीघाट क्षेत्रका 200 वटा संरचनाहरूमा डोजर चलेको छ। विस्थापितलाई कसरी व्यवस्थापन गरिन्छ? सरकारले सुकुम्बासी बस्ती भत्काउने कार्यलाई स्थानान्तरणको दावी गरेको छ। नदी किनारमा बाढीको जोखिम हुने भन्दै तिनीहरूको सुरक्षित आवासका लागि सुकुम्बासीहरूलाई स्थानान्तरण गर्ने भनेर सरकारले दावी गरेको हो। सहरी विकास मन्त्रालयका अनुसार जोखिमयुक्त बस्ती स्थानान्तरणलाई सहज बनाउन प्रभावितलाई बस मार्फत प्राथमिकता दर्ता केन्द्रका रूपमा दशरथ रङ्गशाला पुर्याइने र रङ्गशालामा 3वटा सहायता कक्ष सञ्चालन गरिनेछ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क सङ्कलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि स्वघोषणा फारम भर्ने तथा आवश्यक सामाजिक विवरण र तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क सङ्कलन गरिनेछ। यस्तै होल्डिङ सेन्टरमा लैजान नसकिने सरसामान सुरक्षाका लागि सुरक्षा निकायले सहयोग गर्नेछ। आश्रयस्थल नभएका वा स्वयं व्यवस्थापन गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरसम्म पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। मन्त्रालयले तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता तथा मनोपरामर्श सेवाको व्यवस्था समेत गरेको छ। यी सेवा प्राथमिक दर्ता केन्द्र र होल्डिङ सेन्टर दुवै स्थानमा उपलब्ध हुनेछन्। सङ्कलित विवरणका आधारमा सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरिनेछ। पहिचान हुन नसकेका व्यक्तिहरूलाई भने होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ। पहिचान भएका परिवारलाई निश्चित अवधिसम्म आवश्यक सहयोग प्रदान गरिने र पुनर्स्थापनाका लागि थप प्रक्रिया अघि बढाइनेछ। बालेनमाथि ब्याकफायरको खतरा। सुकुम्बासी बस्तीमा डोजर चल्दा वर्तमान सरकार प्रधानमन्त्री बालेन शाह तथा रासोपा विरुद्ध नै नकारात्मक सन्देश जाने जोखिम छ। काठमाडौँमा भएको डोजर आतंक त्यसबाट विस्थापित परिवार र बालबालिकाहरूमा पर्न गएको नकारात्मक प्रभावका कारण सरकारलाई नै ब्याकफायर हुने खतरा पनि छ। सरकारले चालेको कदम काठमाडौँ मात्रै नभई देशभर चलेको अवस्थामा सुकुम्बासीहरू नै सङ्गठित हुने र बालेन विरुद्ध घेराबन्दी सम्भावना बढ्दै गएको छ। अर्कोतर्फ विभिन्न धार्मिक आस्थासँग जोडिएका गुम्बा, मठ मन्दिरहरू समेत भत्काइने तयारीले बालेन विरुद्ध बौद्ध धर्मावलम्बीहरू पनि आक्रोशित छन्।
हामी सरकारसँग कुनै पनि बाधा अडचनको काम चाहिँ गर्दैनौँ, किनभने हाम्रो माग चाहिँ के हो भने यो गुम्बा भत्काउँदै गर्दा मैले तपाईँलाई अघि नै लागत सुनाइसकेँ, किनभने 14 देखि 15 करोड लागतमा निर्माण हुन सक्ने गुम्बा भनेको सानोतिनो गुम्बा होइन। किन यसको इतिहास हेर्ने हो, यसको संरचना हेर्ने हो, 2.5 तलाको भवन छ यो। यसमा करिब 7-8 जना लामाहरू आङ्गीहरू बसेर चाहिँ गुम्बा सञ्चालन भइरहेको छ, होइन? अनि त्यो हुँदै गर्दा हामी के भन्न चाहन्छ भने यो गुम्बा भत्किँदै गर्दा कुनै पनि बौद्ध माथि आक्रमण नहोस्, बौद्ध धर्म आस्थाप्रति डोजर नचलायोस्, होइन? तपाईँको यो गुम्बा भत्किँदै गर्दा ठिक छ, सरकारलाई हामी आवश्यक सहजीकरण र सहयोग गर्न तयार छौँ, तर के यो गुम्बा फेरि यही अवस्थामा उभिन सक्छ भन्ने चाहिँ सरकारलाई मेरो प्रश्न छ।
सरकारको कदमले धार्मिक स्थल र आस्थामाथि प्रहार हुन नहुने उनीहरूले चेतावनी दिइरहेका छन्। यस्तोमा कतिपय पक्षले भने अतिक्रमण र कानुन मिचिएको विषयलाई धर्मका नाममा जोडेर राजनीति गर्न नहुने भनेर पनि टिप्पणी गरिरहेका छन्। सरकारको प्रष्टीकरण, उचित व्यवस्थापन बिना जग्गा खाली गर्दैनौँ। सरकारले काठमाडौँ बाहेकका अन्य क्षेत्रको सुकुम्बासीको हकमा भने वास्तविक सुकुम्बासीको पहिचान र उचित व्यवस्थापनको खाका तयार नभएसम्म जग्गा खाली गर्ने प्रक्रिया अगाडि नबढाइने प्रतिबद्धता व्यक्त गरेको छ। वास्तविक सुकुम्बासीहरूमा त्रास बढेको प्रति सचेत हुँदै सरकारले काठमाडौँ बाहेक अन्यत्र क्षेत्रमा विकल्प बिना डोजर नचलाउने भनेको हो। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 92मा सार्वजनिक जग्गाको संरक्षण गर्ने, डिजिटल अभिलेख तयार गर्ने र नयाँ अतिक्रमितलाई कडाइका साथ रोक्ने नीति अवलम्बन गर्ने प्रश्न पारेको छ। सोही नीति अवलम्बन गर्न काठमाडौँमा धमाधम डोजर चलाइएको छ। तर काठमाडौँ बाहिरका सुकुम्बासीहरूको मामलामा भने सरकार केही नम्र बन्ने रणनीतिमा पुगेको छ।